रहेछ पो। के साह्रो हौ। सो यस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। अनि टक्क लाएर होइन, अनि अहिले चाहिँ म फिलहाल हाम्रो घर नजिकैको गुम्बा अगाडि छु। टक्क लाएर देख्न सक्नुहुन्छ होला। अनि टक्क लाएर अनि टक्क लाएर अनि टक्क लाएर अनि टक्क लाएर टक्क लाएर नै टक्क लाएर नै होइन टक्क लाएर अनि म चाहिँ अहिले के भन्दैछु भने टक्क लाएर अहिले म चाहिँ है बसिरहेको छु। अनि फिलहाल अनि के भन्ने अब टक्क लाएर अब के गर्नु त, बसी नै रहने हो होइन साथीहरू। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज चाहिँ होइन, अनि मलाई आज एउटा सिरियस कुरा गर्नु थियो कि, एकदमै सिरियस कुरा गर्नु थियो। तर यो गाडीको साउन्डहरूले सिरियसै हुन दिन्न जस्तो लागिरह हौ मलाई त। छ्या, एउटा सिरियस कुरा गर्छु है साथीहरू। त्यो सिरियस कुरा फेरि यस्तो सिरियस कुरा, यस्तो सिरियस कुरा गर्नु छ होइन साथीहरू, यस्तो सिरियस कुरा गर्नु छ आज तपाईँहरूसँग। मलाई यस्तो मेरो प्रेसर मात्रै लो भइरहेको छ। अनि तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। आम्मा के हो हेरेर त कस्तो मरद तरिकाले हेरेको हौ, छ्या कहिले नै हेरेर पाएन क्या हो। अनि यस्तो सिरियस कुरा गर्न छ साथीहरू तपाईँहरूसँग है। मेरो चित्त यति धेरै दुखिरह्यो यो कुराले, यस्तो यस्तो भइरह, तर यस्तो चाहिँ नहुन पर्ने थियो है, यस्तो गर्न नहुने थियो, तर गरियो। अब के गर्नु त नि होइन। सिरियस कुरा चाहिँ के हो भन्दाखेरि होइन, भन्दैछु सुन्दै गर्नु होला है टक्क लाएर। मेरो सिरियस कुरा चाहिँ के हो भने यो मेरो कपाल छ नि, यो मेरो कपाल क्या, अनि के भएको भन्दाखेरि क्या आज कस्तो सिल्की देखेँ होइन। यो कपाल सिल्की भएको कारण मैले कपडामा लाउने आइरनले तानेको हो क्या होइन, सिरियस कुरा। अनि स्ट्रेट कपालले सुहाउँदो रहेछ। अब के गर्नु त साथीहरू, अब क्यारेटिन गर्न, स्ट्रेट गर्न, अनि के के गर्नलाई न मेसिन छ, न पैसा छ, न रोकडा छ, न केही छ, न केही छ, यता न उता हातमा जुत्ता भने जसरी, ए सरी, यता न उता हातमा चप्पल, यता न उता हातमा चप्पल, यता न उता हातमा चप्पल भने जस्तै हो साथीहरू होइन। जिन्दगीको गोरेटोमा पैसा नभएपछि यस्तै हुन्छ। पैसा छैन भन्दिनँ साथीहरू, पैसा छैन भन्दिनँ, पैसा छ मसँग, रोक्नु म गनेर देखाउँछु। अब यो भिडियो हेऱ्यो भने फेरि मम्मीले फेरि पैसा रहेछ तँसँग, तैँले मलाई पैसा भएर नभनी कि भन्नु। यो चाहिँ मैले खाजा खान दिएको पैसाहरू राखेको है साथीहरू, मम्मीले दिएको पैसाहरू हो। अनि फेरि मलाई चाहिँ खासै आजभोलि खाजा खानै मन लाग्दैन। किन खाजा मन लाग्यो भन्नु न, मर्निङ कलेजमा पढ्नु पर्ने, बिहान बिहानै खाँदाखेरि ग्यास्ट्रिक हुने, अनि बुझ्नु न अनि ग्यास्ट्रिक भएपछि के हुन्छ भनेर। अब जे भए पनि अब त्यस्तो कुरा चाहिँ म खुलासा गर्न चाहिनँ है। जे भए पनि अब बुझ्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि पैसा चाहिँ यहाँ छ है, यो पैसाले चाहिँ अब के गर्छु भने के गर्छु के गर्छु थाहा नै छैन मलाई। 50 30 40 50 200 10 20 30 230 रहेछ साथीहरू यसमा चाहिँ पैसा होइन। टक्क लाएर अब म यो 230ले आइफोन किन्न जान्छु भनेर चाहिँ भन्दिनँ साथीहरू, किनकि आइफोन किन्न अब त्यस्तै हो, पैसा सैसा छैन अहिले। तिर्खा हौ कि पानी हौ भइरहेको त्यहाँ चाहिँ। सो साथीहरू होइन, अनि एउटा कुरा भन्न चाहन्छु क्या तपाईँहरूलाई होइन, के कुरा भन्दाखेरि मेरो आज लास्टै चित्त दुखिरह, कतिचोटि भइसक्यो यस्तो भएको, तर मैले सोचेकै थिइनँ। अनि भन्दा पनि साथीहरू मन भारी भएको छ मेरो है। अनि भन्नुपर्दा चाहिँ एउटा सिरियस कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई झुकाउन खोजेको होइन मैले, मेरो सिरियस कुरा चाहिँ के हो भने है, सबैले भन्छन् क्या यो कपाल किन काटेको, यो कपाल किन काटेको, तिमीलाई रिग्रेट भएको छैन कपाल काटेर ह्यान त्यान अरे। कहाँबाट रिग्रेट हुने, के को रिग्रेट हुने, जे भए नि मनमा त लाग्छ नि होइन साथीहरू। भन्न खोजेको मतलब त्यस्तो छुच्चो भएर रिप्लाई दिन खोजे होइन, तर पनि के को रिग्रेट, के को रिग्रेट? कपाल काटिसकेपछि आफूले गरेको कुरामा कसले रिग्रेट मान्छ, गुनासो गर्छ कसैले? त्यही माथि यस्तो राम्रो देखिने सौभाग्य मैले पाइरहेको छु कपाल काटेर। ल राम्रो देखेको छुइनँ म? देखेको छुइनँ? हँ, देखेको छुइनँ? देखेको छुइनँ म राम्रो कपाल काटेर राम्रो देखेँ होइन? हँ, जे पनि बोलेको छ बोलेको छ। जति बेला नि कपाल काटेर रिग्रेट भएन, कपाल किन काटेको नानी, जसले देख्यो नि कपाल किन काटेको, तँलाई कपाल किन काटेको, के हो कपाल किन काटेको रे, यस्तै राम्रो देखिन्छ भनेर।
भयो, यस्तै राम्रो देखिन्छु भनेर काटेँ मैले कपाल। भयो नि, अब हुनुपर्छ, नभए पनि भयो, अब रिप्लाई आयो नि, भयो। अनि त्यो साथीहरू, अनि एउटा अर्को कुरा आज मेरो, तर मैले म आज मनमा लागेको कुराहरू मात्रैको रिप्लाई दिन आएको हो क्या साथीहरू। अनि म तपाईँहरूलाई रिप्लाई दिन्छु होइन। अनि कतिजनाले भन्नुहुन्छ के अरे साथीहरू, साथी तिम्रो साथीहरू खै आजभोलि साथीहरूसँग किन हिँड्दैनौ, किन बोल्दैनौ भन्नुहुन्छ। अब हल्का ठुलो भइयो होइन, ठुलो भइयो, ठुलो पल्टिने कुरा होइन। अब आफू पऱ्यो मजाक गर्ने टाइपको होइन, आफू मजाक गर्ने टाइपको पऱ्यो, अनि साथीहरूलाई मजाक गरेको मन नपर्ने, चित्त दुख्ने। अनि त्यसपछि अब त्यस्तै त्यस्तै भयो, बेस्ट फ्रेन्ड पनि टुट्यो, साथी पनि टुट्यो, सबै टुट्यो। अहिले म चाहिँ सिङ्गल म्यान हो भन्दा पनि टेन्सन लाहा, नराम्रो फिल भइरह, तर पनि होइन अब भन्नु त पर्यो होइन साथीहरू। अब जे भए पनि अब त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै हो। अब यस्तो हुन्छ नि त, धेरै साथी साथी भनेर पनि भएन क्या, आफूले मात्रै मरिहत्ते गरेर पनि भएन। अब चाहे त्यो मायाको मात्रै रिलेसन हुनुपर्छ भन्ने छैन, साथीको पनि रिलेसन हो होइन। अब जे जस्तो भए पनि एउटा साथी अर्कोसँग बोल्दाखेरि हल्का हल्का मनमा जेलस चाहिँ हुने रहेछ, तर त्यो कारणले होइन, त्यो कारण के कारणले पनि होइन, तर जे जस्तो भए पनि थियो, साथीहरू थियो, नहुने होइन थियो, तर कतै कतै थियो, अझै पनि छ, कतै कतै मनमा छन् तर साथमा छैनन्, नहुने होइन। साथी धेरै थिए मेरो, कतिचोटि तपाईँहरूले भ्लगमा नि मेरो साथीहरू धेरै देख्नु भएको छ होला, तर साथमा कोही पनि छैनन्। यस्तो हो अब साथी भन्ने चिज अब हुन्छन्, तर त्यस्तो बेलामा कोही पनि हुन्न रहेछन् कि भन्नुपर्दा होइन। त्यस्तो बेलामा चाहिँ कोही पनि हुँदैनन्, किनकि जब आफू एक्लो भइन्छ त्यति बेला चाहिँ हाम्रो प्रभु र मम्मी मात्रै हुनुहुन्छ मेरो साथमा चाहिँ है। मैले झुटो बोलेको चाहिँ छैन, किनकि त्यही हो। अब जे जस्तो भए पनि होइन, प्रभुले र मम्मीले चाहिँ मेरो साथ कहिल्यै छोड्नुहुन्न। त्यो चाहिँ मेरो लागि धेरै गौरवको कुरा हो, मेरो धेरै गर्व गर्छु म यो कुरामा चाहिँ होइन साथीहरू। मेरो साउन्ड त सुन्ने नि, यो गाडीहरूको साउन्ड ए भु हे हु हे उ ए आइरह। अनि अब सुने नि नसुने नि के भन्ने त साथीहरू, भिडियो त बनाइ त सकेँ है, सुनि त सक्यो होला, सुन्नु त भयो होला है। अब के गर्ने, अब जिन्दगी गोरेटोमा यस्तै छ है। त्यहाँ तल कमलको फुल रहेछ, कमलको फुल टिप्नलाई अब उहाँ बिचमा हिलोमा पुग्नुपर्छ। मैले मोजा लगाएर आएको छु, फेरि मोजा फेरि धुनको अल्छीले म जान्न कि हिलो हिलोमा, हो कि होइन भन्नु त। म जस्तो अल्छी कोही छ? म जस्तो अल्छी कोही छ? ए के उल्टो बोलेछु, उल्टो उल्टो उल्टो। म जस्तो जागरिलो कोही छ? म जस्तो जागरिलो कोही छ? छैन नि। म जस्तो जागरिलो कोही छैन। म यतिसम्मको जागरिलो छु कि, यतिसम्मको जागरिलो छु कि कसैले मलाई सोच्नै सक्दैन, कसैले सोच्नै सक्दैन कि कतिको जागरिलो छु भनेर। बुझ्नु भएन? बुझ्नु भएन म कति जागरिलो छु भनेर? बुझ्नुपर्छ क्या, म कति धेरै जागरिलो छु तपाईँले बुझ्नु, अब बुझ्नुपर्छ। अनि सो त्यो साथीहरू अब के भन्ने त नि, अब जिन्दगी गोरेटोमा यस्तै यस्तै भइरह, हल्का अब हल्का टेन्सन उस भइरह। के टेन्सन, के टेन्सन, के टेन्सन भयो तँलाई, के टेन्सन भयो सारा तँलाई, के टेन्सन भयो, के भएको त, के बोल्या? टेन्सन नहीं लेने का, टेन्सन नहीं लेने का, समझ। सो त्यही हो साथीहरू है, टेन्सन टेन्सन केही छैन। अब मलाई टेन्सन भनेको मेरो फाइनल इक्जामको मात्रै छ। अब रिजल्ट पनि अब कहिले हो कहिले हो थाहा छैन। अरूको सेकेन्ड टर्म भ्याइसक्यो, हाम्रो बल्ल प्री इक्जाम 37 मार्क्सको इक्जाम भयो, त्यही पनि अब रिजल्ट आएको छैन। फर्स्ट इक्जाम नि भएन, फर्स्ट इक्जामै भनौँ अब यसलाई। फर्स्ट इक्जाम भए पनि अरूको त अब चारवटा जति त हुन्छ नि त, चारवटा तिनवटा जति त हुन्छ नि त। अनि एउटा प्री इक्जाम गरेर चारवटा, फाइनल इक्जाम गरेर पाँचवटा, त्यो हो नि त। अब हाम्रो त अब बल्ल फर्स्ट, अब 2 महिना छ राम्ररी पढ्नलाई, चैतभरि बिदा। वा वा सारा साथीहरू। अनि तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, मेरो टाइमिङ नमिलेको कि भ्लग अपलोड गर्ने टाइमिङै मिलाएन कि, किन नमिलेको हो टाइमिङ? यस्तो भयो कि म फेरि अब 5 बजी ट्युसन जानुपर्ने, अनि अरू बेला त मैले 6 बजी अपलोड गर्थेँ नि त। अनि 5 बजी जाँदाखेरि जाँदा जाँदै 5:30 हुन्छ, अनि आउँदाखेरि 7 बज्छ, किनकि 7:30, ए 7:30 रे 6:30, 6:45, 6:35मा छोडिदिनुहुन्छ सरले, कहिले त 7 बज्छ छोडिदिँदाखेरि, क्लास छोडिदिँदाखेरि घर आउँदाखेरि 7, 7:30 हुन्छ, भ्लग अपलोड गर्दाखेरि 8 बज्छ। त्यही भएर मैले छुटाउनै सकेको छैन कति बजे भ्लग अपलोड गर्ने भनेर। ठ्याक्कै अबदेखि चाहिँ 4:30 बजे मेरो भ्लग अपलोड हुन्छ है साथीहरू। 4:30 बजे मेरो भ्लग हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ म अब घरतिर जान चाहन्छु। सो त्यही हो साथीहरू है, अब म घरतिर जान्छु। अब मेरो यस्तो कुराहरू सुनेर तपाईँहरूलाई हल्का मनमा लागेको छ भने कमेन्ट व्यक्त गर्न सक्नुहुन्छ है। आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको सारा बढिया डेली भ्लगर। धन्यवाद। के हो कस्तो कस्तो कालो देखेको हौ रोक्नु है। हस् त धन्यवाद। जय नेपाल। फोड़ के रख देंगे हम। ये पूरी जगह, यो पूरी जगह ही, यो पूरी जगह ही हमारी है। ए यस्तो भन्यो भन्दाखेरि भूत हालेर पछार्ला नै, त्यो चाहिँ होइन। यो पुरै जगत नै मेरो हो, यो पुरा संसार नै मेरो हो।